नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली शेयर बजारमा लगातार दोस्रो दिन पनि सुधार। टेक्निकलको महत्त्वपूर्ण वान क्यान्डलले दियो बाई। राजनीतिक खिचातानीले अन्योलमा लगानीकर्ता। अर्थतन्त्रमा सुधारको संकेत। 18वटै औद्योगिक क्षेत्रको वृद्धि दर धनात्मक। समग्र आर्थिक वृद्धि दर 5.1% हुने प्रारम्भिक अनुमान। सर्वोच्चले खोल्यो नयाँ स्टक एक्सचेन्जको बाटो। लाइसेन्स वितरण प्रक्रिया अघि बढ्ने। हिमालयन, नेसनल र अन्नपूर्ण स्टक एक्सचेन्ज प्रतिस्पर्धामा। र बीमा पोलिसी सरेन्डर गर्नेको संख्या बढ्दो। फागुनसम्म 9 अर्ब 87 करोडको पोलिसी त्याग। आर्थिक मन्दी, सहकारी सङ्कट र एजेन्टको गलत जानकारीका कारण समस्या।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार अधिकांश ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोस्।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार दोस्रो दिन पनि नेपाली शेयर बजारमा दोहोरो अङ्कको सुधार देखिएको छ। आजको बजार वृद्धिसँगै वान क्यान्डलले बाई दिएको विश्लेषण गरिएको छ। राजनीतिक खिचातानी भने कायमै छ, जसले लगानीकर्तामा अन्योलता भने सृजना भइ नै रहेको छ। एक रिपोर्ट।
साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा उच्च अङ्कको सुधार देखिएको छ। लगातार घटेर 2500 को स्तरमा झरेको बजारले बुधबार र बिहिबार उच्च अङ्कको वृद्धि हासिल गरेको हो। केही समय अघि 2900 को स्तरमा पुगेको बजारमा छोटो अवधिमै ठूलो गिरावट आएको थियो। राजनीतिक खिचातानीका कारण ओह्रालो लागेको भनिएको बजारमा पछिल्लो दुई दिनको सुधारले लगानीकर्ताहरूमा सकारात्मक सन्देश दिएको छ। यद्यपि शुक्रबारका लागि घोषित राजावादी र गणतन्त्रवादी आन्दोलनले बजारमा अन्योलता कायमै राखेको विश्लेषकहरूको भनाइ छ। बिहिबार नेप्से परिसूचक 41.43 अङ्क बढेर 2663.30 बिन्दुमा बन्द भएको छ। बुधबार पनि बढेर बन्द भएको बजारले यस दिन सोही क्रमलाई निरन्तरता दिएको हो। सेन्सिटिभ इन्डेक्स 5.60 अङ्क, फ्लोट इन्डेक्स 2.43 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.96 अङ्क बढेको छ। कारोबार रकम पनि उल्लेख्य वृद्धि भएको छ। बुधबार 4 अर्ब 20 करोडको सेयर खरिद बिक्री भएको बजारमा बिहिबार 309 स्टकको 55,442 पटकको कारोबारमा 5 अर्ब 22 करोड 30 लाख 83 हजार रुपियाँ बराबरको 97,72,000 कित्ता सेयर किनबेच भएको छ। यस दिन गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो कम्पनीको सेयर मूल्य 268 रुपियाँ 29 पैसा बढेर 2951 रुपियाँ 40 पैसा अन्तिम कारोबार भएको छ। त्यस्तै सृजनशील लघुवित्तको सेयर मूल्य करिब 10% र सपोर्ट माइक्रो फाइनान्सको सेयर मूल्य 8.5% बढेको छ। मूल्य घटेका स्टकहरूको गिरावट दर भने 2% भन्दा कम रहेको छ। कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 51 करोड 18 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। नेपाल पुनर्बिमा कम्पनीको 27 करोड भन्दा बढी र एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 25.5 करोडको सेयर कारोबार भएको छ। यस दिन 13वटै उपसमूहको परिसूचक बढेको छ। व्यापार उपसमूहको परिसूचक 6.09%ले सर्वाधिक वृद्धि भएको छ। लगानी र लघुवित्त उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ भने विकास ब्याङ्क, वित्त, जलविद्युत, जीवन बीमा र अन्य उपसमूहको परिसूचक 1% भन्दा माथि उक्लिएको छ। टेक्निकल रूपमा हेर्दा बिहिबार बजार बन्द हुँदा महत्त्वपूर्ण वान क्यान्डलले बाई सङ्केत दिएको छ, तर लोयर हाईको दबाव कायमै रहेको विश्लेषकहरू बताउँछन्। बजारले 2580 को स्तरलाई महत्त्वपूर्ण सपोर्टको रूपमा लिएको छ। विज्ञहरूले बाई क्यान्डलले सेल सङ्केत नदिएसम्म पर्खन सुझाएका छन्। लगातार दुई दिनको वृद्धिपछि बजार पूर्ण सुरक्षित नभएको उनीहरूको ठहर छ। अन्य समूह, ब्याङ्किङ समूह र नन लाइफ इन्सुरेन्सलाई निगरानी सूचीमा राख्न सुझाव दिएको छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालको आर्थिक वृद्धि दर 5.1% कायम हुने प्रक्षेपण गरिएको छ। साथसाथै 18वटै औद्योगिक क्षेत्रको वृद्धि दर धनात्मक रहेको पनि विश्लेषण गरिएको छ। एक रिपोर्ट।
राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासिक साउन पुसको राष्ट्रिय लेखा अनुमान सार्वजनिक गर्दै अर्थतन्त्रमा सुधारको सङ्केत देखिएको जनाएको छ। सार्वजनिक भएको तथ्याङ्क अनुसार यो अवधिमा समग्र आर्थिक वृद्धि दर 5.1% हुने प्रारम्भिक अनुमान गरिएको छ। यद्यपि मौसमी प्रभाव, समायोजन गर्दा यो वृद्धिदर 2.2%मा सीमित हुने देखिएको छ। तथ्याङ्क अनुसार कुल 18 औद्योगिक क्षेत्रमध्ये सबैको मूल्य अभिवृद्धि वृद्धि दर धनात्मक रहेको छ। यातायात तथा भण्डारण क्षेत्रले 14.2%को उच्च वृद्धिदरसहित अग्रता लिएको छ भने खानी तथा उत्खनन क्षेत्र 9.5% वृद्धिदरसहित दोस्रो स्थानमा छ। त्यसैगरी विद्युत तथा ग्यास क्षेत्रको वृद्धिदर 9.2% र निर्माण क्षेत्रको 9.1% रहने अनुमान छ। उत्पादनमूलक उद्योगले 7.4%, वित्तीय तथा बीमा क्षेत्रले 6.6% र व्यापार क्षेत्रले 6.1% वृद्धिदर हासिल गर्ने प्रक्षेपण गरिएको छ। अर्थतन्त्रको सबैभन्दा ठूलो हिस्सा ओगट्ने कृषि क्षेत्रको वृद्धिदर भने 3.2%मा सीमित रहने अनुमान छ। धान, तरकारी, फलफूल र पशुपन्छीजन्य उत्पादनमा भएको वृद्धिले यो क्षेत्रमा सकारात्मक प्रभाव पारेको कार्यालयले जनाएको छ। थोक तथा खुद्रा व्यापारले पनि स्वदेशी उत्पादन र आयातमा भएको वृद्धिका कारण 6.1%को वृद्धिदर कायम गरेको छ। मौसमी प्रभाव समायोजन गर्दा 16 क्षेत्रमा उत्पादन बढेको देखिए पनि विद्युत तथा ग्यास क्षेत्रमा 4.8% र आवास तथा भोजन क्षेत्रमा 2.7%को ऋणात्मक वृद्धि हुने अनुमान छ। यातायात तथा भण्डारण क्षेत्रमा 6.4% र वित्तीय तथा बीमा क्षेत्रमा 3.9% वृद्धि हुने प्रक्षेपण छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार यातायात, निर्माण, कृषि, विद्युत उत्पादन र वित्तीय क्षेत्रको वृद्धिले अर्थतन्त्रलाई सकारात्मक दिशामा डोर्याएको छ। तर शिक्षा, आवास र अन्य सेवा क्षेत्रमा उल्लेख्य प्रगति नहुँदा समग्र वृद्धिदर सामान्य रहने अनुमान गरिएको छ। अर्थविदहरूले यो तथ्याङ्कलाई अर्थतन्त्र सुधारको संकेतका रूपमा लिए पनि दिगो विकासका लागि थप नीतिगत सुधार आवश्यक रहेको बताएका छन्। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
सर्वोच्च अदालतले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया सुचारू गर्न बाटो खुला गरिदिएको छ। सर्वोच्च अदालतले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स रोक्न परेको रिट खारेज गरेसँगै निजी क्षेत्रलाई स्टक एक्सचेन्ज सञ्चालनका लागि लाइसेन्स वितरणको कानुनी बाटो खुलेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नेतृत्वमा रहेको संवैधानिक इजलासले अधिवक्ता कृष्णबहादुर थापाले दायर गरेको रिट खारेज गरिदिएको हो। अधिवक्ता थापाले नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरणमा नीतिगत त्रुटि गरेको दावीसहित प्रक्रिया रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। तर अदालतको निर्णयले बोर्डको प्रक्रियालाई वैधानिकता दिएको छ। बोर्डले 2064 को धितोपत्र बजार सञ्चालन नियमावली संशोधन गरी निजी क्षेत्रलाई स्टक एक्सचेन्जमा लगानीको बाटो खुला गरेको थियो। यसले लगानीको सीमा 15% सम्म पुर्याएको छ, जुन यसअघि बैंक, वित्तीय संस्था र धितोपत्र व्यवसायीमा मात्र सीमित थियो। नयाँ स्टक एक्सचेन्जका लागि Himalayan stock exchange, national stock exchange of Nepal र अन्नपूर्ण स्टक एक्सचेन्ज लिमिटेडले आवेदन दिएका छन्। यीमध्ये एक कम्पनीले लाइसेन्स पाउनेछ। त्यसका लागि 3 अर्ब रुपियाँ चुक्ता पुँजी तोकिएको छ भने संस्थापकको 70% र सर्वसाधारणको 30% सेयर स्वामित्व हुने व्यवस्था छ। हाल सरकारी स्वामित्वमा सञ्चालित नेपाल स्टक एक्सचेन्ज नेप्सेको विकल्पमा निजी क्षेत्रबाट स्टक एक्सचेन्ज स्थापना गर्ने प्रक्रिया अघि बढे पनि मन्त्रीपरिषदको रोकका कारण यो अवरुद्ध भएको थियो। अब सर्वोच्चको फैसलाले प्रक्रियालाई गति दिने अपेक्षा गरिएको छ। बीमा पोलिसी सरेन्डर गर्नेको संख्या निरन्तर बढ्न थालेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार फागुन मसान्तसम्म 71,544 जना बिमितले 9 अर्ब 87 करोड 63 लाख रुपैयाँ बराबरको बीमा पोलिसी सरेन्डर गरेका छन्। राष्ट्रिय जीवन बीमा कम्पनीका 10,146 जनाले 92 करोड 11 लाख, नेपाल लाइफका 15,572 जनाले 2 अर्ब 63 करोड र लाइफ इन्सुरेन्स कर्पोरेसनका 17,889 जनाले 3 अर्ब 9 करोड रुपियाँको पोलिसी छाडेका छन्। त्यस्तै नेसनल लाइफका 4,160, मेट लाइफका 2,378, एसियन लाइफका 5,824 लगायत अन्य कम्पनीका बिमितले पनि ठूलो सङ्ख्यामा पोलिसी त्यागेका छन्। प्राधिकरणले बिमाले खरिद गरेको 3 वर्षपछि सरेन्डर गर्न सकिने र कुल बीमा शुल्कको 90% सम्म फिर्ता पाइने व्यवस्था गरेको छ। आर्थिक मन्दी, सहकारी सङ्कट, सम्पत्ति व्यवस्थापनमा कडाई र एजेन्टको गलत जानकारीका कारण पोलिसी सरेन्डर बढेको बीमा कम्पनीका अधिकारी बताउँछन्। यसले कम्पनीलाई व्यवसाय विस्तारमा चुनौती थपिदिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली शेयर बजारमा लगातार दोस्रो दिन पनि सुधार। टेक्निकलको महत्त्वपूर्ण वान क्यान्डलले दियो बाई।
राजनीतिक खिचातानीले अन्योलमा लगानीकर्ता। अर्थतन्त्रमा सुधारको संकेत, 18वटै औद्योगिक क्षेत्रको वृद्धि दर धनात्मक, समग्र आर्थिक वृद्धि दर 5.1% हुने प्रारम्भिक अनुमान। सर्वोच्चले खोल्यो नयाँ स्टक एक्सचेन्जको बाटो, लाइसेन्स वितरण प्रक्रिया अघि बढ्ने, हिमालयन, नेसनल र अन्नपूर्ण स्टक एक्सचेन्ज प्रतिस्पर्धामा। र बीमा पोलिसी सरेन्डर गर्नेको संख्या बढ्दो, फागुनसम्म 9 अर्ब 87 करोडको पोलिसी त्याग, आर्थिक मन्दी, सहकारी सङ्कट र एजेन्टको गलत जानकारीका कारण समस्या। हवस् त आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार अधिकांश ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोस्।